हेलो, नमस्ते, सेवाबाटै।
भाइ, नमस्ते, लो नमस्ते सबैमा।
आज चाहिँ 2082 सालको टिकाको दिन। हाम्रो चाहिँ अलिकति सुतो परेको भएर टिका ढिलो हुन्छ। हामी चाहिँ
यहाँ रेडी हुने छ, यता रेडी भइसक्यो, के गर्नु?
रेडी भएर आइसक्यौँ, तर अहिलेसम्म हामी उम्केको छैन। अब त्यहाँबाट उम्केपछि बल्ल टिका लगाउने हो। 2082 सालको विजय दशमीको सम्पूर्णमा शुभकामना।
शुभकामना।
अब आज चाहिँ हामी कहाँ जाने हो?
पिङ खेल्न जाने हो, टिका लगाउने हो।
पिङ खेल्न जाने हो, टिका लगाउँछौँ, दिउँसो के के गर्छौँ सबै देखाउँछौँ है हामी। बोर नमानिकन हेरिदिनु होला। आज चाहिँ फेरि आशिका मिस भइरह, आशिकाको सट्टा फेरि त्यसको रिप्लेसमा।
आशिका उता ह, म त यहाँ खासमा के अर्कै कामले आएको हो।
सबैलाई विद्युतै बनाउने, सबैलाई विद्युतै बनाउने।
है।
सबैलाई
सबैलाई विजय दशमीको शुभकामना।
विजय शुभकामना। हो, त्यही बुढको मामा भन्छ सायद।
विद्युत क्या बनाउनु पऱ्यो त।
अब रुकी रेडी भएपछि भेट्ने ल।
आउँछु म अहिले, राम्रै भएर आउँछु। अहिले यहीँ मेकअप
राम्रै भएर।
आमा
गरेर जान्छु।
मेरो फाइनल लुक्स चाहिँ यही हो।
बहिनी फेरि
मलाई नि मेकअप गरिदिनु।
हाम्रो आमाको तर्फबाट चाहिँ सम्पूर्णलाई, अब नेपालमा हुनुभएको, देश विदेशमा हुनुभएको हाम्रो आफन्तहरूलाई, मामाहरूलाई, फुपू पुसैहरू सबैलाई विजय दशमीको शुभकामना। चाहिँ टिका लगाउँदा फेरि
मेरो त टिकै नि लागि क्या बोक्नु।
बाबु हेलो गरिदेऊ न। खै
यसलाई पर्ने है, लाउ ल्याउने हो।
कति दिनुहुन्छ है त आमाले पैसा? कति चाहिएको हो?
फुल त गिला पछि रे है।
बाबु
अब लाग्यो क्या हो? त्यो फुल त छोड्लो रे। बसी त खै त ला।
आम्मा मामा हाम्रो क्युट छ बाबु। मामा घरतिर चाहिँ टिका छ, त्यही भएर बाबुले चाहिँ टिका लगाइसक्यो।
क्या हो टिका हो
आमाले कति दिनुभयो पैसा देखाइदेऊ न त, सबैले देखाइदेऊ यहाँ छिटो। कति दिनुभयो छिटो?
चिनिन लाग्यो।
कति बनायो पैसा? आमा ऊ हाम्रो बाबु त फेरि धनी भइसक्यो रहेछ, हेर्नु त साथीहरू।
आधी आधी गर्ने हो कि?
दादासँग आधी आधी गर्ने रे। अब चाहिँ बहिनीको पालो टिका लगाउने, बाबुले लगायो।
के पढ्ने होमवर्क त गर्दैन, के पढ्छ?
तर ठुलो बाबालाई लगायो हो टिका कि मम्मी लगाएको हो?
ल धेरै पढ्नु हो रे आमाले।
बाबा, ठुलो बाबा ढुक्दै बाबाको लागि आइसक्ने हो। ए अनि पैसा कमाउन जाने
कति धेरै त्यही जमरा र ऊ मात्रै धेरै दियो हुन्छ होला नि, पैसा त नभए नि हुन्छ होला है नानी।
खोइ कहाँ ए कपालतिर गयो घुस्दै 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 घुस्दै।
हामीले लाउन नपाए नि बहिनीहरूले चाहिँ लगाइसक्यो टिका।
नानी खै पैसा छैन त पैसा
हाम्रो त्यो ऊ छ नि त, बहिनी पाख नि त, त्यो ऊ भएपछि अनि बल्ल लगाउने।
ला
आमा मामा ल खै नमस्ते गरेको, हातमा ढोक गर आमालाई, हातमा।
खै नमस्ते। ल
हो भाग्यमानी।
भाग्य यता।
खै कति भयो देखाइदियो त ल, कति भयो छिटो।
मलाई चिनिहाल्नुभयो।
आशिकाको welcome entry गरिदेऊ न त।
मलाई चिनिहाल्नुभयो होला होइन? म चाहिँ सधैँ भ्लगमा आउने म प्रिय बहिनी।
साथीहरू हाम्रो चाहिँ टिका अझैसम्म भएन, यसले चाहिँ टिका लगाइसक्यो हेर्नु त।
हाम्रो चाहिँ भइसक्यो, हामी छुट्टै खलक हो कि हामी एउटै दिदी बहिनी होइन, त्यो भएर गाह्रो हुन्छ।
आशिका चाहिँ हाम्रो मामाको छोरी भयो नि त, मामाउली खलक भयो। अनि हामी चाहिँ उता हाम्रो फेरि सुतो परेको नि त, त्यता चोखेसी अनि बल्ल हामीले लगाउने हो। आशिका लगाइसक्यो, हेर्नु डिफ्रेन्स टिकामा, विथ टिका, विदाउट टिका, हेर्नु त कति डिफ्रेन्स छ।
विदाउट ल भयो कि
आज हामी कहाँ कहाँ जाने हो भन्दैन, टिका लगाएर भइसकेपछि
खान जाने हो नि कि खान जाने हो नि कि भोक लागेर मोटाला।
पिङ खेल्न जाने होइन?
अँ, पिङ खेल्न जाने हो।
पानी पऱ्यो भने के गर्ने?
पानी परिसक्यो, के गर्ने भने यी यस्तो गर्नु रहेको छ। म टिका बनाएर गोबरले निपेको मैले, म चाहिँ कन्या अरे क्या त्यो।
निपेको भन्दैन, लिपेको भन्छ हो।
ए अँ, त्यो भयो नि एउटै भयो। अनि मेरो चाहिँ यहाँ चाहिँ आउटफिट चेक होइन, यो चाहिँ मेरो चाहिँ सल चाहिँ मामा घरमा छोडेको।
मेरो आजको आउटफिट
ऐसा होता है दसैँका आउटफिट।
कस्तो देखेको छ?
ल ओए, बल्ल एक मिनटको भएर चाहिँ त्यत्रो बोलेर नि हामी त।
घाम छैन, पानी पऱ्यो धन्न भन्नु। नराम्रो देख्यो होला भयो नि, प्लिज एडजस्ट गरिदिनु होला। हामी जस्तो भयो नि आज भिडियो बनाउनु ट्राई गर्छौँ।
ओके।
ल लाउनु।
भोलि चाहिँ भिडियो चाहिँ भोलि या पर्सि ढिलो हुनसक्छ, तैपनि हेरिदिनु होला।
अपलोड।
सबैलाई 2082 सालको विजय दशमीको शुभकामना। सबै जता हुनुहुन्छ स्वस्थ
टिका लाम के त टिका लाएर भन्नुपर्छ कि यो चाहिँ है गाइजहरू। कति बोल्छ यो जहिले आउने रहेछ यो दिदीको भ्लगमा भन्छ ल। उता चाहिँ हाम्रो मम्मी आउँदेखि हाम्रो मम्मीलाई मैले आज मेकअप गरेर स्किन केयर गरेर रेडी पारिदिएको।
हाम्रो चाहिँ फुपू पनि हो, माइजू पनि हो, तर म फुपू भन्छु।
मेरो चाहिँ मम्मी हो।
मामासँग आएर माइजू बन्न खोज्नु भएको, तर म
बन्न खोज्नु भएको लाज रहेछ।
भएको, तर म
बन्न खोज्नु भएको लाज रहेछ।
तर म फुपै भन्छु, माइजू भन्दिनँ। माइजू भन्यो भने धेरै सम्मान गर्नुपर्छ कि फुपू भन्यो भने सजिलो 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 साइ। सबैलाई विजय दशमीको शुभकामना भनिदेऊ न। ह्याप्पी दसैँ भनिदेऊ त।
ह्याप्पी दसैँ।
हाम्रो बाबुको तर्फबाट पनि ह्याप्पी दसैँ है साथीहरू।
हेलो गर्न।
हेलो गर्दै नमस्ते गर्दै
घडी देखाएर हेलो गर्न। घडी चाहिँ यत्रो ठुलो होइन?
हेलो नमस्ते सबैलाई ह्याप्पी दसैँ भन्दै त ल।
ह्याप्पी दसैँ।
नमस्ते पनि गरिदेऊ न। तिम्रो बाबाले नि हेर्नुहुन्छ कि यो भिडियो, बाबालाई ह्याप्पी दसैँ भन्नु।
ह्याप्पी दसैँ।
हेलो ठुलो बाबाले के सिकाउनु भयो? यता छिटो। नमस्ते।
नमस्ते।
सेवाबाट पनि भनिदेऊ न। नमस्ते सेवाबाट भनिदेऊ।
नमस्ते
सेवाबाट सबैलाई ह्याप्पी दसैँ भनिदेऊ न।
ह्याप्पी दसैँ।
मलाई दिदीलाई माया गर्दैन त छिटो। सालपुरमा फलाक्न आशीर्वाद देऊ न बुयाके। भित्र भित्र बुढबा पैसा दिन्न बुयाके। 5 रुपियाँ भने पनि देऊ। 5 रुपियाँ भने पनि देऊ न। लो आफ्नै हो पैसा देलारो।
लुगा किनेको बिरामी भयो अनि तिहारको किनेको कतै त तिहारलाई त दिदीहरूले दिन्छ नि कतै छ।
नकिन खर्च किन गर्छ? आजको दिन त ढुक्छ भन्न।
टिका फेरि लाग्छ गाई।
हरामे। हरामे सबै जितिसक्यो कि? 500 नहोइन है बुया चेन्ज।
तेरि पछाडि रौलो रे। यतो सुन लाटो के? उर्जी बाटी चाहियो। पुरै बाटी डुङ्गो।
बुया 99 नोट त नाचेन है।
कति बाँकी 1500। टुडी छ, टुडी छ।
सधैँ त।
सधैँ।
लु चुत्ती पैसा।
खै धोइ पर्ने अल्छी राम्ररी काल धोइ पर्ने है।
गर गर।
हेलो, हामी चाहिँ सलियामा घरमा मम्मी र म। मम्मी चाहिँ यहाँ फेरि मम्मी ह्याप्पी दसैँ भनिदिनु सबैले।
ह्याप्पी दसैँ।
कसलाई हो?
सबैजनालाई।
नमस्ते गर्नु पर्दैन?
नमस्ते त मिल्दैन
बाबु ह्याप्पी दसैँ भनिदिन त सबै।
ह्याप्पी दसैँ।
कति पैसा कमायो भनेर
गनेर देखाइदियो त। कसको मामा घर, कसको घर टिका लगाउन आएको?
टिका चाहिँ छे।
बाबुले नि कति कमायो पैसा?
मैले 300।
ला भाइले जित्दैछ नि त।
पर्नु चाहिँ कति भएछ नि पैसा?
300।
सबभन्दा ठुलो मान्छेको?
मेरो 250।
ला।
अहिले त म पनि टिका लगाएर राम्री राम्री, अघि यो राम्री थिएँ, अहिले
मान्छे भुरी भुरी भयो। हेलो हेलो साथीहरू, साथीहरू भन्नुपर्छ अरे कि
साथीहरू होइन दिदीहरू भन्।
दिदीको साथीहरू दिदीहरू अँ ल
त्यहाँ उस फोनमा त साथीहरू नै भन्नु पऱ्यो नि, तपाईँहरूलाई भनेको र फोनमा भनेको भाइ मैले त। अनि साथीहरू हामी चाहिँ कहाँ जानु लाग्यो भन्दाखेरि के भन्छ अरे, भिडियो भएको भएन हेर्नु त एकचोटि। आँखा राम्री
आशिका बोल्न जान्दिनँ, म आएको के बोल्न।
होइन, ऊ झन् मेन जान्दिनँ, उनीहरू त लजाउँछिन्, म हो एउटै नलजाउने भनेको। हामी चाहिँ कहाँ जानु लाग्यो भन्दाखेरि दसैँको टिका लगाएर खाएर हामी चाहिँ उता जानु लाग्यो, के भन्छ अरे,
पछाडि फेरि हामी आउनु परेन,
उता जानु लाग्यो कि
हामी आउनु परेन, हामी के अरे
रुख होइन कि गेस्टलाई welcome गर्न।
पिङ खेल्न जानु।
अँ के खाता यसले
Welcome to our guest, welcome to our guest. हाम्रो खाता त छैन जे भयो नि, अब welcome to, अब केही खाना पाउनु भएन होइन, अरू दिन खाउँला होइन, आज त त्यस्तै भयो होइन। अनि हामी चाहिँ कहाँ जानु लाग्यो भन्दाखेरि फेरि भन्नु अघि नै भनेको हो कि होइन, मलाई थाहा भएन, फेरि भन्छु म होइन। हामी चाहिँ पिङ खेल्न जानु लाग्यो, हामी देख्यौँ कि देखाएनौँ गाइजहरू, पिङ खेल्न जानु लाग्यो हो।
ऊ गाडी पनि आयो, गाडीमा चढेर जाने हो अब।
पिङ चाहिँ अब एकदम टाढा छ कि, हामी हिँडेर जानुपर्छ, आधी घन्टा एक घन्टा त लाग्न सक्छ है साथीहरू। अनि के भन्छ अरे, अहिले एक घन्टा लाग्न सक्छ। हामी चाहिँ अब यहाँबाट भर्खरै हिँडेको छौँ, टिका सिका लाएर भ्याएर अनि खाएर हिँडेको छौँ। अब हामी सबैजना हेर्नु न, सबैले रेड सल भएको कुर्ता लिनुभयो होइन, म एउटी सादा, म त सादा हो नि त,
किनभने यो दसैँभन्दा अगाडि किनेर दुईचोटि लाएर यो लाकी हो कि यसले
यो यसको पुरानो कुर्ता हो,
मेरो यो
पुरानो कुर्ता हो।
हाम्रो अरू सबैको नयाँ है, यसको मात्र पुरानो हो।
पुरानो कुर्ता हो। हम गरिब है इसीलिए, हम गरिब है इसीलिए कुर्ता किन्ने के पैसे नहीं है, कुर्ता किन्ने पैसा पठाइदिनु होला साथीहरू।
हामी त धनी सुन बराबरको कुर्ता किनेको
अनि हामी चाहिँ यहाँ एउटा भैँसी लाने गाडी आयो भने नि जान्थ्यौँ होला कि साथीहरू, हामीले हिँड्न यस्तो झ्याउ लगाइरहेको छ होइन, साँच्चै आयो भने जान्छौँ कि।
फेरि
अनि एउटा त्यो अघिको आए नि हुन्थ्यो, ट्र्याक्टर आयो भने नि जान्छ, ट्र्याक्टरमा त मजा हुँदो रहेछ चढ्न नि है।
अँ जान्छौँ, ट्र्याक्टर आयो भने पनि जान्छौँ हामी। ट्र्याक्टरले हामीलाई कहिले पनि छोड्दैन हामी।
अघि नै ताल देखाउन पर्ने, सुकेको ताल भए पनि हाम्रो चाहिँ यहाँ ताल बन्न लगाइरहेको छ कि साथीहरू, इन्टरनेसनल ताल भन्नाले सबैभन्दा के भन्छ अरे, विश्वको सबैभन्दा सानो ताल भनेर चाहिँ हाम्रो तालले दिनुहुन्छ। त्यही त हो नि, अब यत्रो त है त्यही तपाईँको।
अनि
ए अँ, हामी चाहिँ धानबारी जाने भनेर नि आएको हो। अब धानबारी कहाँ हामी खोज्दै जान्छौँ है। अब हाम्रो चाहिँ यहाँ एउटा लिङ्गे पिङ आउनु लाग्यो कि हामी खेल्न जानु लागेको चाहिँ खास उता
खास हामी पिङ खेल्ने हो। अनि त्यसपछि
होइन, खासमा हामी रोटे पिङ खेल्न जानु लागेको, छेरपाटीहरूलाई लिएर जानु लाग्यौँ फेरि। म पनि आफै छेरपाटी नै छु, जे भए पनि के भन्न।
रोटे पिङ त खै त्यो थाहा भएन, पुग्छौँ कि पुग्दैनौँ त्यहाँसम्म त थाहा भएन, तर लिङ्गे पिङसम्म चाहिँ हामी जरुर पुगेका, खेल के भी आएगा। आफ्नो नाम भनिदिउँ न त ल।
मेरो त नाम अहिलेसम्म थाहा छैन।
हामी
Dear best friend.
चाहिँ क्या हो, हामी चाहिँ टिका लाउन जान आएको। कहाँ हो फेरि यतातिर, कता छ घर उतातिर
किन गर्नु भयो भनेको त कि
क्या हो?
ल भन्दैन त सम्झना।
हेलो, म सम्झना दराई। दसैँ, ह्याप्पी दसैँ सबैजनालाई।
Happy birthday to you Dashain.
Hello गाइजहरू, happy Dashain, Dashain Dashain तिहारको धेरै धेरै शुभकामना छ हजुरहरूलाई भन्नाले नि सबैलाई।
सुने नि भन्दैन
नमस्ते,
मेरो तर्फबाट।
नमस्ते, मेरो नाम समीक्षा दराई हो भने फेरि यता
मेरो नाम दिका हो।
फेरि भोलि र सम्झना।
साथीहरू हामी चाहिँ पिङ खेल्न आएको होइन, पिङ खेल्न आएको। उहाँ पहिलादेखि मान्छे खेलेर बसिरहनु भएको रहेछ। अनि अब हामी चाहिँ साथीहरू अब हामी पिङ खेलेर चाहिँ हामी धानबारी टिकटक बनाउँदैछ। अब हामी एउटा टिकटक बनाएर हजुरहरूलाई फेरि
हाम्रो टिकटक हेर्नको लागि चाहिँ हाम्रो टिकटकमा जानु होला। मनिषा दराई
टिकटकमा लिङ्क राख्नु कि युट्युबको, हामी युट्युबको लिङ्क चाहिँ टिकटकमा पनि राखिदिन्छौँ है।
राखे।
ओइ भइ कि गीत आँटै कि क्या कि बर्रा रोपने बर्रा
दुःख सुखको कुरा हामी त दुःख सुखको कुरा गर्दै अरू सबै पछाडि फोटो खिच्नमा बिजी हो।
ल
अनि हाम्रो
हामी भनेको अलि
पाएको मान्छे सबभन्दा जेठीमाथि हामीलाई ग्रुपको बुढी कन्या। अब हाम्रो पालो गयो साथीहरू।
त्यही भएर यसो बहिनीहरूलाई रमाइलो गर्न पिङ खेलाउनु ल्याएको, रमाएर हाँसेर हैरान छ ल देखाउ त उता त्यहाँ बेसी रमाइलो पर्नु।
दसैँ कस्तो भयो भन्दैन सब
दसैँ हाम्रो टिका त थिएन, तर पनि हामीले टिका चाहिँ हामी त चेली बेटी हो नि त, कसम घरमा चाहिँ टिका छैन ल,
हो। ल होइन तेरो टिका लगाउनु जाने भनेको।
टिका छैन कि।
ए ल ल, त्यसो भए कोक फिर्ता लान्छु म।
को को दाम त तिमीलाई 240 टाका गिलास ल्यायो भने हो, नत्र 20 हो। गिलास ल्यायो भने 240, नत्र 220 हो।
ए सानो खालको लिएर गयो भने नि 1.5 लिटरको,
गरेर भैलोरी आया मेरो त गोड 1.5मा पनि आउँछ होला नि एउटा सानो प्लास्टिकको त आउँछ, आफै हालेर खानु पर्छ।
1.5 लिटरको के आउँदैन गिलास त 1.5मा त।
ए भगवान्, ए
बेस्टी साथ साथ हामी चाहिँ उता तल भिडियो बनाउनु जानु लाग्यो, तर बाटो यस्तो ओइ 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 बाटो यस्तो हो। दुईजना अब जान्छौँ के अरे पुग्छौँ कि पुग्दैनौँ चाहिँ थाहा छैन है साथीहरू।
फर्केछ भनेर बुझ्नु होला।
भिडियो आएछ भने हामी बाँचेर फर्केछौँ भनेर बुझ्नु, भिडियो आएन भने चाहिँ हामी ल धानबारीमा भिडियो बनाउनु जाँदा जाँदा सुइक्यो भनेर बुझ्दा हुन्छ। साथीहरू
चप्पलको बानी
हेर्नु न यस्तो गाह्रो हो, कसरी जाने हो?
यो बिच
ऊ त्यहाँ जाने भनेर हो भिडियो बनाउँदै उसै अनुहार उ त्यहाँ केटाहरूले क्या हामीले जिस्केर कि उयो केटाहरूले, त्यो भएर हामी त बसेको
ल त्यो ए मुखुती चराले कसलाई के
बच्चाहरूले जिस्काएर हुन्छ पिसाएर जानु लाग्यो भन्ने सोच्यो होला, तर हामी होइन भिडियो बनाउन जानु लाग्यो। के थाहा यिनीहरूलाई। ओइ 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 रातो माटो रहेछ है। आऊ हामी त आयौँ लड्दै र पढ्दै, बाटो त छैन आफै खोज्दै आउने हो।
झन् घुम्छु
स्या स्या भइसक्यौँ क्या हामी,
हामी चाहिँ पिङ खेलेर नि फर्किसक्यौँ। अघि तल फोटो खिच्न गएको मरेला भन्दा भन्दा बाँचेर आइन् बिचरा है। पिङ खेलेर आइसक्यौँ, सबै थकेको छन्। रिसाहन कोही कोही
भोक लागिसक्यो। अनि हो रिसा मलाई थाहा छैन।
रिसाहन यस्तै।
को हो रिसा? म त रिसा खाइन है।
अब के त मामा घरमा टिका लाउने हो, घरतिर लाएर भ्यायो, मामा घरमा टिका लाउनु लागि हो।
अनि घर चाहिँ त
जान्न आज जा तल बजार गइँदैन, माथि नै बस्ने हो। अनि माथि निर्पु आन्टी घर जान हो कि टिका लगाउन, आन्टीले फोन गरिसक्नु भयो।
स्या स्या भयो यार।
अब के छ यस्तै चलिरह दसैँ।
अब सकियो झरीपरीको दसैँ, अब के गर्नु?
के गर्नु
फोटो भिडियो राम्रो आउँदैन तै पनि हेरिदिनु होला।
जस्तो भए पनि यो चाहिँ रुक्मिणीको हम्बल रिक्वेस्ट प्लिज। ल हस्, काट्दा काट्दा यति हुन्छ भिडियो।
लास्ट दसैँ भन्दा भन्दा यहाँ कतिवटा तिनवटा दसैँ गइसक्यो, म के गर्ने होला?
माइतमा दसैँ मनाएको लास्ट,
तिनवटा दसैँ गइसक्यो। अब यो त लास्टै हो, अर्कोचोटि त बुढा लिएर आउँछु ल।
अनि फेरि अर्को नेक्स्ट वर्ष चाहिँ छोराछोरी सहित।
एउटा
हेर्नु न अस्ति हामी कहिले हो फोटो खिचेको थियौँ नि। अब हामी भिडियो बनाउँछौँ ल गाइस। हामी चाहिँ पिङ सिङ खेलेर सबै फर्कियौँ है। ओइ हामी
के
साँच्चै देखाइले होइन र,
तर हामी त खेलेको होइन, कोही कोही हो नखेलेको,
म त खेलेको धेरै बेर नै खेलेको।
ओइ
म चाहिँ
हामी चाहिँ खेलेको हो।
धेरै बेर पिङ खेलेको है, मजा आएको थियो मेरो सनरुल।
हामी नै खेलेको, यिनीहरू धानबारी गयो, जुगा लाग्यो होला यिनीहरूलाई।
हामी नै कति राम्रो राम्रो फोटो खिच्यौँ है। हामीलाई हेपेखान् कि यिनीहरू, हाम्रो भिडियो फोटोहरूमा त्यहाँ राखिदिन्छु अगाडि त्यो उसमा, हामीलाई हेपेखान्, कृपया हेरिदिनु होला।
अहिले हेर्नु ल, अहिले हेर्नु ल, कृपया हेरिदिनु होला।
हामीलाई हेपेखान् तिनीहरूले हेपेका। ओइ हाम्रो स्कुल हो नि त ऊ त्यहाँ हामी पहिला पढेको। हामी चाहिँ आइपुग्यौँ हाम्रो मामा घर। हामी त बस्दैनौँ, काट्नु खुट्टा तान्ने मान्छेले तान्नुन् तर
कुरा काट्ने मान्छेलाई काट्नु तिमी म।
म छुट्नु हुँदैन।
ल जाउँ त
यहीँबाट छुट्यौँ है, बाई बाई। आजको लागि यति नै होला, भोलि भेटौँ ल,
आजको लागि यति नै, अब भोलि भेटौँ।
By by.
होइन हामी त भेट हुन्छ।
ओइ भोलि अहिले बेलुका तास खेलाउँ के
अहिले आउँछु म बेलुका मामा घर
है,
50 रुपियाँ लिएर आऊ ल।
मम्मीसँग।
त 50 रुपियाँ।
पाँच पाँचको खेल्ने हो, त्योभन्दा बढी खेल्यो भने 5को खेल्यो भने दुईचोटिलाई खेल्नुहुन्छ, 10 खेल्यो भने एकचोटिलाई हुन्छ ल।
ल ल बाई बाई।
बाई बाई हो।
हेलो, सबैलाई दसैँको शुभकामना।
ह्याप्पी दसैँ।
दसैँको ह्याप्पी बर्थडे टु you. हाम्रो फोटो हेर्नुहुन्छ?
अरे 5।
हाम्रो आमाको दक्षिणा पैसा।
5। पैसा त टोक्रो नहुने।
500।
खाइ रे पैसा त बर्बाद। तिनटा क्या।
बुया आशीर्वाद दिँदेऊ न। नगर्न। चकचकै हो। भोलि तिमी र म के गेम खेल्ने रे? पोइजन गेम खेल्ने है तिमी र म भोलि? अँ तिमी नै है, तिनजना मिल्छ। ल पर म बिचमा बस्छु। तिम्रो पैसाले त्यो दसैँमा टिका लगाएको पैसाले हेर। ओइ तिम्रो पैसाले किन्ने कति भयो? 600 भयो भनेको होइन? त्यसो त्यही पैसाले किन्ने हो है।
त्यो त नयाँ दिएको पुरानो।
ल बस त। हाम्रो बाबुको पैसा यहाँ प्रमोदको नि गनौँ न। ल त दुईजना कसको धेरै? बस त भुइँमा बस न।
50 50।
पैसा गर्ने कार्यक्रम भइरह्यो यहाँ।
100, 200, 300, 400, 500, 600, 700, 800, 730, मेरो 800।
सानो मान्छेको धेरै भइछ त पैसा। ठुलो बाबु।
800 है, 900।
900 पुगिसक्यो। आम्मामा, अब एकछिनमा फेरि एकचोटि गर्नु त 1000 पुऱ्याउँछस् त। अनि 700 होइन, अनि फेरि 800 पुऱ्याउला नि, फेरि 900, अब फेरि 1000 नि पुग्दैन। कति भयो त्यो?
100।
100।
नयाँ त मन्ना परेको नि नयाँ।
20 दियो।
ला, हाम्रो बाबाको चाहिँ यहाँ फर्स्ट टिका हजुरआमाको हातबाट। आज बाबा आजको फर्स्ट टिका है तपाईँको। साइली आमाको हातबाट पनि लाउनु भएन है, आमाको हातबाट फर्स्ट टिका हाम्रो बाबाको आज रातिको कति बजे? रातिको 8 बजे हाम्रो बाबाको फर्स्ट टिका। बिजी भएछ यस्तो मान्छेहरू।
मलाई लगाइदिनु अनि बेसी लगाइदिनु।
दिन्न।
अनि
पैसाको लोभी। बाबा अब यहाँ भएपछि बल्ल उता अर्को मामाघर जाने हो। अब उता अर्को ठुलो मामाघर जाने। तपाईँले मलाई लगाउनु भएको छैन त बुया, पैसा नदिके।
पैसा नातिका म फुर्तीका।
बुया, आमा आमा, बाबाको साडी नि मलाई दिनु है।
एउटा।
क्या
यसले।
तिर्किजु।
पैसा सक्यो त।
रुकी।
उता गएर पैसा परे।
खै तेरो पर्स देखेर त यहाँ साथीहरू, यहाँ पर्स नभएर
एउटा हाल्दिनँ।
पैसा।
बसौँ न त, यहाँ बसेर गनौँ तिम्रो पैसा कति भयो। हाम्रो रुकीको पैसा गनौँ है साथीहरू, कति भयो।
कफी खान जान अब को को कमेन्टमा हालिदिनु।
कमेन्टमा हात उठाइदिउँ।
पर्स नभएर क्या, पर्स
पर्स किनिदिउँ त ल एउटा।
नमस्ते सेवा पार्टी, मेरो नाम चाहिँ रिया दरै हो। अनि म चाहिँ मन्सा दिदीको कान्छी बहिनी, सबैको कान्छी भान्जी बहिनी सारी सबै है, म कान्छी है घरको भन्नाले मामा घरको भयो।
अनि
धन्यवाद।
छ्यामातिरको सबभन्दा कान्छी हो यो। हाम्रो मम्मी सबभन्दा जेठी, त्यही भएर यता अगाडि सबैको अगाडि फेरि दिदी बहिनीहरू फेरि टन्नै फेरि हाम्रो आमाको छोरीहरू।
मामाको त।
माइली छ्यामा अनि हाम्रो ला काइली छ्यामा, साइली छ्यामा अनि सबभन्दा कान्छी छ्यामा फेरि मभन्दा नि सानो हुनुहुन्छ, पातलो दुइटा पातलो मभन्दा नि सानो बहिनी हो कि छ्यामा हो। अलि धेरै खानु के बरु रुना खाएको त यति हो, अनि कहाँबाट मोटाउनुहुन्छ त नि। यो दुइटा छ्यामा चाहिँ कहिले पनि मोटाउनु जान्नुहुन्न, सबैको सट्टा मोटाउने फेरि यता फेरि दिदी। मम्मी हजुर चाहिँ यति धेरै खाएर हो सबभन्दा। कस्तो भयो त नि आजको दसैँ? अब दिनभरि त यताउता गर्दै अब बिजी भयो, अब फोटो खिच्न पाएन, भिडियो गर्न पाएन। हो त नि है। भनिदिनु त छ्यामा, भनिदिनु त के छ्यामा। फेरि यहाँ फेरि सबैको छ्यामाको फेरि अलग हो, एकदम भिआइपी छ्यामा फेरि हाम्रो त अरू खानुहुन्न फेरि हाम्रो छ्यामाले। छ्यामा भनिदिनु न केही थोरै भनिदिनु सबैलाई, सेवाबाटै पनि भनिदिनु न। छ्यामा जाँड फेरि जाँडको फेरि भण्डार। हामी त साथीहरू यस्तै हो, दरै हो, जाँड खाने जात हो, खाइदिन्छ हामीलाई।
हाम्रो त खाजा यही हो।
अँ खाजा यही हो, ग्लासमा हेर्नु ल। यो मान्छे फेरि यति धेरै खानुहुन्छ, फेरि मोटाउने होइन, फेरि सबभन्दा धेरै खाने मान्छे यो फेरि। ल बाह्र दिनु, ल दिनु त, म हालिदिन्छु। धेरै त नरहेछ अब, यतिले पुग्दैन फेरि छ्यामालाई फेरि। फेरि जति आयो नि लाग्दैन कि फेरि, ज्यानमा पनि दिमागमा पनि। दसैँ कस्तो भयो?
दसैँ मिठाई लाए, मिठाई लाए,
मिठो मिठो दसैँ मिठो भयो।
गुलिया भएन।
अघि टिका लाउनु जानु भनेर दिउँसो कति कमाउनु भयो पैसा?
पैसा कति कमाउने?
खै देखाउनु,
मेरो पैसा त आउँछ जान्छ, आउँछ जान्छ।
खै देखाउनु त, गनौँ न यहाँ, गनौँ त। हजुरको पैसा गन्ने हो क्या?
कहाँ आउँछ कहाँ आउँछ मेरो पैसा
धेरै कमाउनु भयो आज।
धेरै कमायो, यति कमायो।
कहाँ कहाँ जानुभयो टिका लाउन? आजको यो लास्ट टिका।
लास्ट टिका हाम्रो व्यवस्था गरिहाल्नु। म त झन् हालेको देख्ने बित्तिकै सङ्गम लिन आइहाल्नु।
ल हामी गयौँ त, bye bye.
Bye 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 माइजू बाई।
आजको हाम्रो लास्ट टिका सक्यो, अब हामी टिका सक्यो, अब हामी यसो राति गाउँ डुल्न जाने।
घरतिर एकछिन गाउँ डुल्न होइन कि दिदी प्लस साथीको घर जाने हो क्या एकछिन।
एकछिन घर जाने हो। त्यहाँ एकछिन रमाइलो भयो भने भिडियो बनाउँछु, नत्र त अब यो भिडियो यतातिर समाप्त, इन्ड।
यही हो लास्ट हाम्रो इन।
नमस्ते, म चाहिँ
आशिका
आशिका तामाङ
आशिका दराई हो मेरो नाम।
तामाङ, आशिका तामाङको, आशिका तामाङको बहिनी,
बल्ल अहिले आएर मेरो नाम खुलासा गरिरहेको मैले यो भ्लगमा चाहिँ मेरो नाम बल्ल खुलासा गरिरहेको छु होइन। अब मेरो नाम चाहिँ आशिका दराई हो होइन गाइजहरू। म चाहिँ अब आशिका तामाङको बहिनी आशिका दराई हो।
आशिका तामाङको बहिनी हो भन्न।
अब चाहिँ म चाहिँ जान लागेँ सुत्न।
आशिका यहीँ बस्छौँ।
आजको दिन हाम्रो सकियो, बाई बाई, नमस्ते फेरि।
आजको भेट हाम्रो, bye bye, see you tomorrow. आशिकालाई bye bye गरेर हामी दुइटा चाहिँ लाग्यौँ, कता पुग्छौँ खै थाहा भएन।
कता पुग्छ होइन कि त्यस्तो भन्नुहुन्न कि भ्लगमा।
अनिसा घर जाने हो। ल साथीहरू, हामी चाहिँ यहाँ अनिसा घर आएर पनि तास सुरु भइसक्यो, चटपट पनि रेडी। अब आज सुत्ने हो कि होइन थाहा छैन। 3 हात खेलिसक्यौँ, 3 हात नै उठाउने मान्छे फेरि
अहिलेसम्म मैले
त्यो डल्लो खालको हाल्न
60 रुपियाँ जितिसकेँ गाइस। 30 रुपियाँ लिएर बसेको थिएँ,
आउने बित्तिकै खेल्दिनँ भनेको मान्छे हो, 3 हात नै उता लैसक्यो कि अब के गर्ने भन्नु त।
खेल्दिनँ भनेको थिएँ तर के गर्नु,
अनि हामी त खेल्ने मान्छे फेरि हेरेको हेरे, चटपट पनि रेडी।
एउटा जित्छ भरे मरिछ।
अँ के 3 हात खेलेको 3 हातै यसले लिएर गयो। अनि लगाइछु फेरि चौथो लट पनि।
फेरि जित्यो मैले।
अनि अब त नखाके जानी जानी फाल्दै बरु।
ल ल तिमीहरूलाई दिन्छु
अति भयो साथीहरू, अति
राम्रो ध्यान पनि भयो त्यही।
हो कि यहाँ ठ्याक ठ्याक मिलाएर त यसले हो कि ठ्याक ठ्याक मिली फाल्दो रहेछ नि यसले च्याप्टा समाज।
उडाको नाम लिनु
अनि यो दुब्की यो छ योसँग, यो छ योसँग लज्जा।
म मेरासँग दिनु।
यो एउटा तिन कुरो छिनर होला यो अनि छिनरे अझ तिनको कुरो
लास्टमा फाइनली बल्ल बल्ल एक हात जिते गाइज।
एउटा तिन नआँटिसकेँ मैले क्या पागल यार टक्कै गराएर त अनि
गाइज फाइनली मन्सा दिदीले जित्नुभयो है।
फाइनली एक हात, 4 हात पछिको फाइनली 5 हातमा एक हात जिते दाजु।
सबैको बोट हालियो त।
होइन नि, खै त पैसा।
ल अफ गरिदिएँ मैले चाहिँ।